साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा। तपाईँले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलका एप्लिकेसन हाम्रो पात्रो मोबाइलका एप्लिकेसनका साथै हजुरको रेडियोको फेसबुक पेज लाइभ मार्फत पनि यहाँहरूले हामीलाई एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौं यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। कार्ययोजना सहित अघि नबढे मन्त्री परिषद पुनर्गठन गर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री किराँतीको अभिव्यक्तिलाई लिएर राजीनामा माग। एनसेल प्रकरणमा संलग्नलाई कारबाहीको माग गर्दै शान्ति समाजको प्रदर्शन। जिल्ला ट्राफिक प्रहरी कार्यालय रामेछापको भवन शिलान्यास। इजरायली आक्रमणबाट मृत्यु हुने प्यालेस्टाइनीको संख्या 20,000 पुग्यो र प्रधानमन्त्री कप महिला क्रिकेटमा लुम्बिनीले गण्डकीलाई 4 विकेटले हरायो। श्री कालिका सामुदायिक वन उपभोक्ता समूह सुनारपानीको अत्यन्त जरुरी सूचना। यस कालिका सामुदायिक वन उपभोक्ता समूह मन्थली नगरपालिका 5 सुनारपानीको वन क्षेत्रभित्र काठ, दाउरा, स्याउला जथाभावी नकाट्नु हुन अनुरोध गरिन्छ। यदि काटेमा सामुदायिक वनको विधान अनुसार कडा कारवाही हुने जानकारी गराउँदछौं। अध्यक्ष शिवकुमार श्रेष्ठ, सम्पर्क नम्बर 9844285958। सचिव राजकुमार पुरी, सम्पर्क नम्बर 9840599982। कोषाध्यक्ष मैया पुरी, 9844137098। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीहरूलाई ठोस कार्ययोजनासहित अघि बढ्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डले कार्ययोजनासहित अघि नबढे कडा निर्णय गर्न आज बसेको पार्टी पदाधिकारी बैठकमा जानकारी गराउनु भएको छ। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले प्रधानमन्त्रीले बैठकमा सरकारलाई प्रभावकारी बनाउन अबको नीति तथा कार्यक्रम र बजेटमा पनि आमूल परिवर्तन गर्नुपर्ने धारणा राख्नु भएको जानकारी दिनुभएको छ। आफूले थालेको भ्रष्टाचार विरोधी अभियानलाई गति दिएर नयाँ फाइल खोल्ने योजना समेत प्रधानमन्त्रीले सुनाउनु भएको सापकोटाले बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती आफ्नो एक अभिव्यक्तिका कारण विवादमा पर्नु भएको छ। गैराती क्रिसमस फेस्टिभमा मन्त्री किराँतीले दिएको अभिव्यक्ति आपत्तिजनक भन्दै संसदीय समितिमा मन्त्री किराँतीको आलोचना भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा राप्रपाका सांसद धवल शमशेर राणाले मन्त्री किराँतीले द्वन्द्व मच्याउने अभिव्यक्ति दिएको भन्दै माफी माग्नुपर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि अभिव्यक्ति अस्वाभाविक भएको भन्दै राजीनामा माग गर्नुभयो। आजै पशुपति मन्दिर परिसरमा समेत प्रदर्शन भएको छ। मन्त्री किराँतीले भने क्रिश्चियन धर्मबारे आफूले असहिष्णु बयान नदिएको दावी गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै उहाँले संविधानलाई पालना गर्दै भातृत्व र सहिष्णुता कायम गरौं भन्नेमा आफ्नो जोड रहेको उल्लेख गर्नुभएको छ।
संचार तथा सूचना प्रविधि मन्त्रालयले संचार माध्यमहरूसँग सम्बन्धित राष्ट्रिय आम संचार विधेयक र नेपाल मिडिया काउन्सिल विधेयकको मस्यौदा सार्वजनिक गर्दै सुझाव माग गरेको छ। संचार माध्यमहरूको दर्ता, व्यवस्थापन र नियमन गर्न हाल प्रचलनमा रहेका छापा तथा छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन, राष्ट्रिय प्रसारण ऐन र नेपाल प्रेस काउन्सिल ऐनलाई विस्थापित गर्ने गरी यी दुई विधेयक ल्याउन लागि छ। मस्यौदामा राष्ट्रिय आम संचार प्राधिकरणले सबै संचार माध्यमहरूको दर्ता, इजाजत, अनुगमन र नियमनको काम गर्ने उल्लेख छ। त्यस्तै नेपाल मिडिया काउन्सिललाई पत्रकारहरूको दर्ता, अभिलेख, प्रमाणपत्र दिने र आचार संहिता अनुगमनको काम गर्ने जिम्मेवारी दिने प्रस्ताव गरिएको छ। नेपाल वायुसेवा निगमले चिनिया जहाज बेच्न लिलामीको सूचना प्रकाशित गरेको छ। निगमले आज दुईवटा MA-60 र तीनवटा YE जहाज बेच्न टेन्डर निकालेको छ। आन्तरिक उडानका लागि ल्याइएका ती जहाज सञ्चालनमा नआई लिलामीमा जाने भएका छन्। उक्त चिनिया कम्पनीले निर्माण गरेको जहाज 4 अर्ब रुपियाँमा चारवटा र दुईवटा अनुदानमा ल्याइएको थियो। निगमले आगामी माघ 4 गतेसम्म टेन्डर भर्न सकिने जनाएको छ। 8 वर्ष अघि भित्राइएका चिनिया जहाज सञ्चालन गर्न नसक्दा सरकारले 2 अर्बभन्दा बढी घाटा बेहोरिसकेको छ। नेकपा माओवादी केन्द्रले आगामी फागुनको पहिलो साताभित्र विधान अधिवेशन गर्ने भएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पदाधिकारी बैठकले फागुनको पहिलो साता विधान अधिवेशन गर्ने निर्णय गरेको छ। बैठकले मस्यौदा बनाउन 7 सदस्यीय मस्यौदा समिति समेत गठन गरेको छ। मस्यौदा समितिलाई 15 दिनभित्र मस्यौदा तयार पारेर एक महिना जिल्ला जिल्लामा छलफल चलाउन बैठकले निर्देशन दिएको सचिव देवेन्द्र पौडेलले जानकारी दिनुभएको छ। समितिका उपाध्यक्ष पम्फा भुसाल, महासचिव देव गुरुङ, उपमहासचिवहरू वर्षमान पुन, जनार्दन शर्मा र गिरिराज मणि पोखरेल तथा सचिवहरू राम कार्की र गणेश शाहलाई रहेका छन्। यसअघि गत साउनमा बसेको माओवादी केन्द्रीय कमिटी बैठकले मंसिरमा विधान अधिवेशन गर्ने निर्णय गरेको थियो। तर भदौ 17 गतेदेखि सुरु भएको 3 महिने जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको समय अवधि एक महिना थपेर माओवादीले पुस 17 गतेसम्म पुर्याएको थियो। बैठकले राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वारहरूका आकांक्षीहरूको नाम सिफारिस गर्न प्रदेश कमिटिलाई निर्देशन पनि दिएको छ। कच्चा पदार्थको रूपमा चिनी प्रयोग गर्ने उद्योगीहरूको चिनी आयातका लागि आवेदन दिन पाउने भएका छन्। उद्योग विभागले आज एक सूचना निकालेर उद्योगलाई आवश्यक पर्ने चिनी आयातका लागि एक हप्ताभित्र आवेदन दिन भनेको छ। नेपाल सरकारको अनुरोध बमोजिम भारतबाट नेपाललाई कोटा अन्तर्गत 25,000 मेट्रिक टन चिनी प्राप्त हुने भएको छ। सो परिमाणमध्ये कच्चा पदार्थको रूपमा प्रयोग गर्ने उद्योगहरूले आफूलाई आवश्यक पर्ने चिनी आयातका लागि विभागमा आवेदन दिनुपर्नेछ। चिनी आयात गर्दा उद्योगीले न्यूनतम परिमाण 2600 मेट्रिक टन गर्नुपर्ने सूचनामा उल्लेख छ। आवेदन दिँदा उद्योगको नाम, ठेगाना, सम्पर्क नम्बर, दर्ता नम्बर, दर्ता भएको निकाय र दर्ता मिति, उद्योगको वार्षिक खपत परिमाण, गत वर्षको खपत परिमाण, कोटा अन्तर्गत आयात गर्न इच्छुक परिमाण र हाल उद्योग सञ्चालनमा रहेको वा नरहेको अवस्था उल्लेख गर्नुपर्ने विभागले जनाएको छ। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्यको चुनावका लागि 7वटा मतदान स्थल तोकेको छ। आयोगका अनुसार 7 मतदान स्थलमा 14वटा मतदान केन्द्र रहनेछन्। आयोगले माघ 11 गते हुने निर्वाचनको लागि 7 प्रदेशमा एक एकवटा मतदान स्थल र दुई दुईवटा मतदान केन्द्र तोकेको छ। कोशी प्रदेशका लागि प्रदेश निर्वाचन कार्यालय विराटनगरलाई मतदान केन्द्र तोकिएको छ। मधेस प्रदेशका लागि महेन्द्र नारायण निधि मिथिला संस्कृति केन्द्र जनकपुर, बागमतीका लागि भुटन देवी मावि हेटौँडा र गण्डकी प्रदेशका लागि प्रदेश निर्वाचन कार्यालयमा मतदान स्थल तोकिएको आयोगले जनाएको छ। लुम्बिनी प्रदेशका लागि कर्मचारी मिलन केन्द्रको भवन, कर्णाली प्रदेशका लागि प्रदेश निर्वाचन कार्यालय र सुदूरपश्चिम प्रदेशका लागि प्रदेश सभा भवन धनगढीका लागि मतदान स्थल तोकिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। सबै मतदान स्थलमा दुई दुईवटा केन्द्र राखिएको छ।
एनसेल बिक्री प्रकरणमा संलग्नहरूलाई कारवाही गर्न माग गर्दै मानव अधिकार तथा शान्ति समाजले प्रदर्शन गरेको छ। राज्यलाई झण्डै 3 अर्ब रुपैयाँ नोक्सानी पुर्याउने नियतले चलखेल भएको दावी शान्ति समाजको छ। राज्य विरुद्धको अपराध भन्दै काठमाडौँको माइतीघरमा आज समाजको अगुवाईमा प्रदर्शन गरिएको छ। एनसेल प्रकरणमा विश्वसनीय न्यायिक छानबिन आयोग गठन गरी राज्यको स्वामित्वमा बनाउनु आउनुपर्ने सम्पत्ति राज्यलाई नै हस्तान्तरण गर्नुपर्ने शान्ति समाजको माग छ। प्रदर्शनमा सहभागी शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडी, सभापति रामकृष्ण बराल सहितका पदाधिकारीहरूलाई प्रहरीले पक्राउ गरेको छ। निषेधित क्षेत्रमा प्रदर्शन गरेको भन्दै प्रहरीले विभिन्न 17 जनालाई नियन्त्रणमा लिएको छ। बागलुङको काठे खोला गाउँपालिकाले दलित समुदायले उत्पादन गरेको दूध बिक्रीमा आनाकानी गर्ने संघ संस्था तथा व्यक्तिलाई कारवाही गर्ने चेतावनी दिएको छ। गाउँपालिकाका प्रवक्ता टीका सङ्गम विकले दलित समुदायका किसानले उत्पादन गरेको दूध बिक्री नभएको गुनासो आएपछि गाउँपालिकाले कानून अनुसार कारवाही गर्ने निर्णय गरेको छ। काठे खोला गाउँपालिकाको दूध बिक्री गरेरै धेरै किसानहरूले परिवार चलाउँदै आएको भन्दै उहाँले गाउँपालिकाले दूध सङ्कलन केन्द्र स्थापना गर्ने बताउनु भएको छ। कोठे खोलाको दूध बागलुङ बजारसँगै पोखरामा पनि बिक्री हुने गरेको छ। गाउँमा दूध सङ्कलन र बजारसम्म पुर्याउनको लागि सहकारी स्थापना भए पनि आफूहरूलाई सेयर सदस्य समेत बन्न नदिएको दलित समुदायका किसानहरूले गुनासो गर्दै आएका छन्। तपाई यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाई रेडियो सुन्दै गर्नुहोला। रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। जिल्ला ट्राफिक प्रहरी कार्यालय रामेछापको मन्थली नगरपालिका 1मा निर्माण हुने भवनको हिजो प्रहरी निरीक्षक शैलेन्द्र खड्काले शिलान्यास गर्नुभएको छ। कुल 3,08,04,344 रुपियाँको लागतमा निर्माण हुने अढाई तले उक्त सुविधा सम्पन्न भवन आगामी एक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ। जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी नायब उपरीक्षक होमबहादुर पराजुलीका अनुसार भवन निर्माणको लागि ब्रह्मायणी विरूपाक्ष भिक्षीचेवीसँग निर्माण सम्झौता भएको छ। सो निर्माण व्यवसायीका प्रोप्राइटर कृष्ण थापा मगरले बुधबारबाट नै भवन निर्माणको कार्य प्रारम्भ भएको र निर्धारित समयमा नै निर्माण सम्पन्न गरिसक्ने प्रतिबद्धता जनाउनु भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयको सानो कटेरोबाट हाल कार्य सम्पादन हुँदै आएको छ। रामेछापमा ट्राफिक जनशक्ति वृद्धि हुँदै गए पनि भवनको अभावमा बस्ने स्थानको अभाव खेपिरहेको सो कार्यालय अब व्यवस्थित कक्ष र आवाससहितको सुविधा हुने कार्यालय प्रमुख दीपक चौलागाईले बताउनुभयो।
विगत 13 दिनदेखि बेपत्ता रहेकी खोटाङकी एक महिला पत्करभित्र छोपेर राखिएको अवस्थामा मृत फेला परेकी छन्। मृत फेला पर्नेमा खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 10 नाखामकी 36 वर्षीय पवित्रा तामाङ रहेकी छन्। गत मंसिर 19 गतेदेखि बेपत्ता भएकी तामाङ घरदेखि करिब 15 मिनटको पैदल दूरीमा रहेको गोठमा पत्करभित्र मृत फेला परेकी हुन्। श्रीमानसँग सम्बन्ध विच्छेद गरेर माइती घर फर्केकी पवित्रा मंसिर 19 गते राति 8 बजेसम्म टेलिभिजन हेरेर बसेकी थिइन्। भोलिपल्ट 20 गते बिहान ओछ्यानमा नदेखेपछि आफन्तले पवित्राको खोजी सुरु गरेका थिए। 2 दिनसम्म नभेटिएपछि परिवारले मंसिर 23 गते मात्र प्रहरीलाई खबर गरेका थिए। खोजीको क्रममा पवित्राको शव पत्करले छोपेको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय खोटाङले जानकारी दिएको छ। उदयपुर जिल्ला अस्पतालमा उपचार गर्न आउने बिरामीहरूको संख्या बढ्दै गएको छ। अस्पतालमा दक्ष र विशेषज्ञ चिकित्सकको व्यवस्थापन भए पनि पर्याप्त शय्या नहुँदा बिरामीलाई भुइँमा राखेर उपचार गराउनु पर्ने बाध्यता रहेको छ। अस्पतालमा अहिले दैनिक 500 देखि 1000 बढी बिरामीको उपचार हुँदै आएको छ। 50 बेडको अस्पताल भए पनि आन्तरिक व्यवस्थापनबाट 20 बेड थपेर 70 बेड पुर्याएको भए पनि बिरामीलाई भुइँमा राखेर उपचार गर्नुपर्ने बाध्यता रहेको छ। 50 शय्याको अस्पतालले पछिल्लो समय सबै खाले उपचार सेवा दिँदै आएको छ। समाचार क्रम अन्तर्राष्ट्रिय समाचार। गाजापट्टीमा इजरायली आक्रमणबाट मृत्यु हुने प्यालेस्टाइनीको संख्या 20,000 पुगेको छ। अक्टोबर 7 यता 52,586 अन्य घाइते भएका छन्। यसैबीच वेस्ट ब्याङ्कमा इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 301 र घाइतेको संख्या 3,365 पुगेको मन्त्रालयले जनाएको छ। गाजामा गत 24 घण्टामा इजरायलको आक्रमणमा 214 प्यालेस्टाइनीको मृत्यु भएको छ भने अन्य 300 जना घाइते भएका छन्। अक्टोबर 7 देखि इजरायलले दक्षिणी इजरायलमा हमासको आक्रमणपछि गाजापट्टीमा हमास विरुद्ध युद्ध सुरु गरेको थियो, जसमा इजरायली अधिकारीहरूका अनुसार लगभग 1200 इजरायलीहरूको ज्यान गएको छ। मृत्यु हुनेमा 8000 भन्दा बढी बालबालिका र 6200 बढी महिलाहरू रहेका छन्। गाजामा सुरक्षित पिउने पानीको अभावले रोगको कारण धेरै बालबालिकाको दुखद मृत्यु हुन सक्ने चेतावनी दिएको छ। संयुक्त राष्ट्रसंघीय बालकोषका प्रमुख क्याथरिन रसेलले गाजामा सुरक्षित पिउने पानीको अभावले रोगका कारण धेरै बालबालिकाको दुखद मृत्यु हुन सक्ने चेतावनी दिनुभएको छ। गाजाका बालबालिका र उनीहरूका परिवारले असुरक्षित स्रोतहरूको पानी प्रयोग गरिरहेको छ, जुन अत्याधिक प्रदूषित छ। सुरक्षित पानीको अभावमा आगामी दिनमा अझ धेरै बालबालिका अभाव र रोगका कारण मर्ने सम्भावना देखिएको बताइएको छ। र अन्त्यमा खेल समाचार। प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेशले विजयी सुरुवात गरेको छ। आज भएको खेलमा लुम्बिनीले गण्डकी प्रदेशलाई 4 विकेटले हराएको छ। गण्डकीले दिएको 103 रनको लक्ष्य लुम्बिनीले 17 ओभरमा 6 विकेट गुमाएर भेट्टाएको छ। लुम्बिनीका लागि लक्ष्मी चौधरीले सर्वाधिक 42 रन बनाउनुभयो। बलिङतर्फ गण्डकीकी सृष्टि जैसीले 2 विकेट लिनुभयो। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको गण्डकीले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 102 रन बनाएको छ। गण्डकीका लागि सुमन खतिवड़ाले 18 बलमा not out 33 run बनाउनुभयो। बलिङतर्फ लुम्बिनीकी मधु ऋषि, सरस्वती पुन र कमला जीएमले समान 1-1 विकेट लिनुभयो। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौं। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। कार्ययोजना सहित अघि नबढे मन्त्रीपरिषद पुनर्गठन गर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री किराँतीको अभिव्यक्तिलाई लिएर राजीनामा माग। एनसेल प्रकरणमा संलग्नलाई कारबाहीको माग गर्दै शान्ति समाजको प्रदर्शन। जिल्ला ट्राफिक प्रहरी कार्यालय रामेछापको भवन शिलान्यास। इजरायली आक्रमणबाट मृत्यु हुने प्यालेस्टाइनीको संख्या 20,000 पुग्यो र प्रधानमन्त्री कप महिला क्रिकेटमा लुम्बिनीले गण्डकीलाई 4 विकेटले हरायो। अवस्था हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलका एप्लिकेसन, हाम्रो पात्र मोबाइलका एप्लिकेसनका साथै हजुरको रेडियोको फेसबुक पेज लाइभ मार्फत एकैसाथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या।